नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
आइतबार रातो मच्छिन्द्रनाथको रथ यात्रा अन्तर्गत भोटो जात्रा सम्पन्न भएको छ। यो जात्रा सम्पन्नसँगै यस वर्षको रातो मच्छिन्द्रनाथको रथ यात्रा पनि सम्पन्न भयो। रातो मच्छिन्द्रनाथको रथ यात्रा आजभन्दा करिब 1600 वर्ष पहिलेदेखि मनाउन थालिएको मानिन्छ। यो जात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिना लामो अवधिसम्म मनाइन्छ। रातो मच्छिन्द्रनाथको जात्रा पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्रा पनि हो। यही लामो जात्राको समापन भोटो देखाएर गरिन्छ, जो भोटो जात्राका नामले परिचित छ। यो जात्राको सुरुवातका सम्बन्धमा विभिन्न मतहरू रहेका छन्। एक प्रसङ्ग अनुसार टौदहका नागराज कर्कोटकले नागिनीको आँखाको रोग निको पार्ने किसान वैद्यलाई उपहार स्वरूप दिएको रत्न जडित भोटो किसान वैद्यले खेतको आलीमा राखी काममा व्यस्त भए। सोही भोटो कामका बेला हराएको र पछि मच्छिन्द्रनाथको जात्रा हेर्न भेला भएको भिडमा भूतले भोटो लगाएर आएको देखेपछि किसानले आफ्नो भोटो चिनेर दाबी गरे। दुवैका बीचमा भोटो खोसाखोस गर्दै विवाद भयो। सो विवाद राजा समक्ष पुर्याउँदा लिच्छवी राजा गुणकामदेवले पर्याप्त प्रमाणको अभावमा भोटो कसको हो भनेर निर्णय गर्न सकेनन्। उनले प्रमाण लिएर नआउन्जेल सो भोटो मच्छिन्द्रनाथको जिम्मा लगाए र रथमा राखेर अर्को वर्ष कसैको प्रमाण छ कि भनी जानकारी लिने उद्देश्यले त्यसलाई देखाए। सोही परम्परा अनुसार प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथ यात्राको अन्तिम दिन सो भोटो कसको हो भनी रथको बुर्जाबाट गुठी संस्थानका अधिकारीले चारैतिर घुमाउँदै 3 पटकसम्म देखाउने प्रचलन रहिआएको छ। जात्राका प्रमुख अतिथिको उपस्थितिमा सिल तोडेर भोटो निकाल्ने र देखाइसकेपछि तत्कालै सिल गरेर राख्ने प्रचलन छ। कालो मखमलको कपडामा मणिमाणिक बहुमूल्य नवरत्न जडित सो भोटोको दर्शन गर्नाले मानसिक चिन्ता हट्ने, शान्ति मिल्ने र शुभ फलदायी हुन्छ भन्ने सांस्कृतिक मान्यता रहेको छ। लिच्छवीकालीन राजा नरेन्द्र देवको पालादेखि राष्ट्र अध्यक्ष भोटो जात्राको प्रमुख अतिथि बन्ने परम्परा छ। सोही अनुसार यस वर्षको भोटो जात्रा राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यतामा सम्पन्न भयो। रातो मच्छिन्द्रनाथको रथ परिक्रमाका क्रममा पहिलो दिन ललितपुरको पुलचोकबाट गबहालसम्म पुर्याइएको थियो। दोस्रो दिन सुनधारा पुर्याइयो भने सुनधारा पुर्याएको एक दिन रथ सोही स्थानमा राखियो। त्यसपछि ललितपुरको थटी टोलमा रथ पुर्याएर नरिवल जात्रा निकालिएको थियो। थटी टोलबाट जाउलाखेल लगेको चौथो दिन भोटो देखाएपछि यस वर्षको रातो मच्छिन्द्रनाथको रथयात्रा सम्पन्न भयो। सहकालका देवताका रूपमा पूजिने मत्स्येन्द्रनाथ हिन्दू धर्मावलम्बी मध्ये शैव सम्प्रदायका नाथ मानिन्छन्। बौद्ध धर्मावलम्बीमाझ श्री करुणामय बङ्गध्य, पद्मपाणि, आर्यावलोकितेश्वर, लोकनाथ आदि नामले पुकारिन्छन्। ललितपुर स्थित रातो मत्स्येन्द्रनाथको जात्राको सुरुवातमा सर्वप्रथम मेहपी डाँडाको माटोबाट श्री करुणामयको मूर्ति बनाई कलशमा रहेको भँवरा रूपी देवताको आत्मा त्यस माटाको मूर्तिमा प्रतिस्थापन गरिन्छ। विभिन्न तिथिमा विभिन्न किसिमका कर्म र कृत्य गरेपछि वैशाख कृष्ण प्रतिपदामा श्री करुणामयको स्नान कार्य गरिन्छ। वैशाख शुक्ल प्रतिपदामा रथारोहण गराई अक्षय तृतीयाका दिन गौदान सहितको शान्ति स्वस्ति गरिन्छ। चौथी तिथिमा श्री मीननाथले पुल्चोक ललितपुरमा स्वागत गर्दै नगरवासीलाई दर्शन दिलाउन र ललितपुर नगरको भ्रमण गराउन रातो मत्स्येन्द्रनाथको रथयात्रा आरम्भ गरिन्छ। रातो मच्छेन्द्रनाथको रथयात्रा भोटो जात्रा सकिएपछि सकिन्छ र मत्स्येन्द्रनाथलाई प्राचीन कलात्मक खटमा राखेर सांस्कृतिक बाजा गाजा सहित जाउला खेलबाट बुङमतीको मन्दिरमा 6 महिनाका लागि विराजमान गराइन्छ। तत्कालीन समयमा मुलुकमा 12 वर्षसम्म पानी नपरी सुक्खा भई अनिकाल भएको थियो। सोही कारण लिच्छवी कालका भक्तपुरका राजा नरेन्द्रदेव, काठमाडौँका तान्त्रिक वज्राचार्य गुरु बन्धुदत्त र पाटनका किसान रथचक्रले करुणामयलाई आसामको कामरूप कामाख्यबाट ल्याएका हुन् भन्ने कथन छ। यिनीहरूले आपसमा सल्लाह गरी श्री सूर्य दक्षिणायन भरिका 12 पक्ष अर्थात् 6 महिना बुङमतीमा राखेर श्री सूर्य उत्तरायण भरिका 12 पक्ष अर्थात् पछिल्लो 6 महिना मात्र पाटनमा राख्ने निधो गरे। तर जयदेव द्वितीयको सम्वत 157 को पशुपतिको अभिलेखमा तिनलाई कामरूप विजय गर्ने भनी वर्णित छ, जसबाट जयदेव द्वितीयले कामरूपबाट ल्याएका थिए भन्ने कुरा पनि सत्यताको नजिक देखिन्छ। सम्भवतः विक्रम सम्वत 1678मा धार्मिक राजा श्री सिद्धिनरसिंह मल्लले नै ज्योतिषीबाट साइत हेराई उत्तरायण र दक्षिणायन स्पष्ट जनाउन 6-6 महिना पाटन र बुङमतीमा राख्ने चलन चलाएको भन्ने भनाइ छ। रातो मत्स्येन्द्रनाथको स्थानान्तरण गरिएको प्रमाणस्वरूप मार्गशीर्ष यौमरी पुन्ही र पाटनको मंगल बजारमा गाइने मेघ मल्हार राग र श्री करुणामय बुङ्गध्यबाट बुझ्न सकिन्छ। मत्स्येन्द्रनाथ बुङमतीबाट पाटनमा ल्याइँदा 14औं शताब्दीमा बनाइएको मच्छिन्द्र बहाल त बहालको मन्दिरमा राखिन्छ। पाटनबाट बुङमती लैजाँदा सहरबाट अलि पर रहेको जलमा अवस्थित 14औं शताब्दीतिरै बनाइएको शिखर शैलीको मन्दिरमा राखिन्छ। नेपालमा रातो मत्स्येन्द्रनाथ बाहेक लिच्छवीकालीन र मल्लकालीन समयमा स्थापित भएका अन्य 4वटा मत्स्येन्द्रनाथका मूर्ति र मन्दिरहरू रहेका छन्। त्यस अन्तर्गत काठमाडौँको सेतो मत्स्येन्द्रनाथ र नालाको सेतो मत्स्येन्द्रनाथ हुन्। त्यस्तै रातो मत्स्येन्द्रनाथमा पाटन, दोलखा र किर्तिपुर चोबारको मत्स्येन्द्रनाथ पर्दछन्।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।